दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारणमा रहेको कार्यक्रम स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। देश यति बेला सङ्घीय गणतन्त्र कार्यान्वयनको दिशामा अगाडि बढिरहेको छ। यो समयमा स्थानीय तहहरू विकास निर्माणका गतिविधिहरू लिएर अगाडि बढिरहेका छन्। विकास निर्माणका गतिविधिहरूलाई नागरिक समाजले कसरी हेरेको छ? दर्शकवृन्द, आजको स्थानीय विकासमा यिनै विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रममा हाम्रा माझ नागरिक समाज सञ्जाल बर्दियाका संयोजक बालकृष्ण ओली हुनुहुन्छ। यहाँ कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँले स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि पनि बर्दिया जिल्लामा नागरिक समाजको भूमिकामा रहेर काम गर्नुभयो। यति बेला पनि यहाँ बर्दिया जिल्लाको नागरिक समाज सञ्जालको संयोजक हुनुहुन्छ। सङ्घीयता कार्यान्वयन सँगसँगै स्थानीय तहको निर्वाचनपछि यहाँको भूमिका र निर्वाचन हुनुभन्दा अगाडिको यहाँको भूमिका, नागरिक समाजको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ?
विशेष त नागरिक समाजको भूमिका भनेको यो अब समय परिस्थिति अनुसार परिवर्तन हुँदै जाने हो। हिजो ऐतिहासिक हिसाबमा इतिहासलाई कोट्याएर हेऱ्यो भने पनि विभिन्न चरणमा विभिन्न समयमा नागरिक समाजको भूमिकाहरू रहँदै आएको छ। चाहे सुकरातदेखि हामी हेर्यौँ भने सुकरातले पनि त्यतिखेर नागरिक समाजको भूमिका निर्वाह गरेका थिए र त्यसका पछाडि अब इतिहास खण्डहरूले परिस्थितिहरू विभिन्न खालको परिस्थितिजन्य अवस्थाहरूलाई नागरिक समाजले त्यही खालले भूमिकाहरू निर्वाह गर्दै आयो। नेपालमा पनि तपाईँको पार्टी पौवाहरू चौतारामा बसेर नागरिकका अधिकारहरू, नागरिकका समस्याहरूलाई समाधान गर्नका लागि नागरिक समाजले त्यही खालको भूमिकाहरू निर्वाह गरिरहेको थियो। अब यो विकसित परिवेशमा अहिले नागरिक समाज हिजोको भन्नुहुन्छ, हिजोको द्वन्द्वको समयमा जुन खालको परिस्थिति थियो अहिले त्यो परिस्थिति छैन। अहिले एक खालको स्थायित्व कायम हुने चरणमा छ, स्थायित्वको प्रक्रियामा अगाडि बढेको छ। अहिले भनेको हिजोको जस्तो होइन। अहिले भनेको हामीले जनताका प्रत्यक्ष आवश्यकताका कुराहरू, जनताका समस्याका कुराहरू, जनतासँग जोडिएका मुद्दाहरूलाई हामीले उठाउनुपर्छ भन्ने लाग्छ। हिजोको अवस्था भनेको चाहिँ फरक थियो। हिजो द्वन्द्वको अवस्था थियो। द्वन्द्वको अवस्थामा द्वन्द्वरत पक्ष र राज्यका बिचमा हामी रहेर एउटा नागरिकहरूको अधिकार, नागरिकहरूका जीवनधनका सुरक्षाहरू र एउटा मिडिएटरको भूमिका, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु परेको थियो भने अहिले हामीले जनतासँग सहकार्य गरेर, जनतासँग सँगै रहेर र जनताका कुराहरूलाई उठाउने, ती इस्युहरूलाई, ती मुद्दाहरूलाई उठाउने र राज्यलाई जिम्मेवारी बनाउनु पर्ने अवस्थाहरू छ। र अहिले विशेष गरेर के छ भने नेपालमा झन्डै 761वटा सरकारहरू बनेको छ, हैन? 753 स्थानीय तह भए, 7वटा प्रदेश भयो, एउटा सङ्घ गर्दाखेरि 761वटा सरकार छ। हिजो एउटा सरकार थियो, हिजो एउटा सरकारलाई हामीले लबिङ गर्न पर्थ्यो भने अहिले 761वटा सरकारलाई हामीले त्यो खालको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसकारण अहिले नागरिक समाजको भूमिका भनेको हिजोको भन्दा फरक भूमिका हो र फरक ढङ्गले अहिले हामीले मुद्दाहरूलाई चयन गर्ने, मुद्दाहरूलाई लिएर जाने, समन्वय गर्ने, आफै पनि ती मुद्दाहरू हल गर्नका लागि, समाधान गर्नका लागि आफैले पनि तत्परता देखाउनु पर्ने आवश्यकता छ। सधैँभरि अरूलाई गर, राज्यलाई गर, फलानालाई गर भन्नुभन्दा पनि नागरिक समाजले पनि आफ्नो जिम्मेवारी र कर्तव्य चाहिँ सँगसँगै लिएर जानुपर्छ। कर्तव्यलाई चाहिँ कहिल्यै पनि भुल्न हुँदैन भन्ने लाग्छ। हामीले कहिलेकाहीँ अधिकारका कुराहरू मात्रै गर्छौँ, कर्तव्यका कुरा गर्दैनौँ। कर्तव्यका कुरा गरेन भने अधिकारका कुराहरू परिपूर्ति गर्नका लागि पनि गाह्रो हुन्छ र त्यो कुरा चाहिँ पुरा हुन सक्दैन। त्यसकारण हामीले कर्तव्यका कुरालाई पनि सँगसँगै लिएर जानुपर्छ र अहिलेको परिस्थितिमा नागरिक समाजले पनि त्यही गर्दै आइरहेको छ।
हामीले नागरिक समाजको भूमिकालाई हेऱ्यौँ भने केन्द्रदेखि स्थानीय तहसम्म, जिल्लासम्म, स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि एउटै सरकार थियो, यहाँले भनिसक्नुभयो। त्यति बेला नागरिक समाज अलिक बढी क्रियाशील भएको हो कि जस्तो देखिन्थ्यो। अहिले धेरै सरकार हुँदाखेरि त अझै बढी क्रियाशील हुनुपर्ने, सुस्ताएको जस्तो देखिन्छ नि नागरिक समाज।
नागरिक समाज कदापि सुस्ताउँदैन। यो सुस्ताउने निकाय पनि होइन, सुस्ताउँदा पनि सुस्ताउँदैन। एउटा एउटा प्रक्रिया मात्रै फरक हुनसक्छ। मैले अघि पनि ऐतिहासिक कुराहरू, इतिहासका थोरै कुराहरू जोडे, सुकरातदेखि लिएर पार्टी पौवा नेपालमा पनि चौताराहरूमा गर्ने नागरिक समाजले निर्वाह गर्ने भूमिकाहरू, कुलो पानीका कुराहरू, अनि बेठ बेगारीका कुराहरू, त्यो हिजो नागरिक समाजले नै त्यसको अगुवाई गर्थ्यो, नेतृत्व गर्थ्यो, त्यही खालको भूमिका गर्थ्यो। अब यो कानुन बनेको छ, विभिन्न प्रक्रियाबाट जाने, सांस्कृतिक प्रक्रियाबाट, धार्मिक प्रक्रियाबाट जाने जुन परिस्थिति छ त्यो परिस्थितिसँग मिलेर र मेल खाँदो किसिमले जान पर्ने अवस्थाहरू छ। मलाई लाग्दैन कि अहिले नागरिक समाजको भूमिका चाहिँ कम भयो र हिजो चाहिँ बढी थियो भन्ने त्यस्तो लाग्दैन। मलाई लाग्छ अब मान्छेको जबसम्म यो सृष्टि रहिरहेको छ नि तबसम्म नागरिक समाजका आफ्नै खालका भूमिकाहरू रहन्छन्। किन रहन्छन् भन्नुहुन्छ भने अब यो शासन गर्ने भनेको नागरिक समाजले होइन, राजनीतिक दलहरूले हो, नेतृत्वमा गएका नेताहरूले गर्ने हो, एउटा शासन व्यवस्थालाई व्यवस्थित गर्ने काम चाहिँ। र जनताका आवश्यकताहरू कहीँ त्रुटि भए, कहीँ गर्न सकेन राज्यले भने त्यसलाई चाहिँ जिम्मेवारी ढङ्गले, जिम्मेवारी निकायको हिसाबले नागरिक समाजले त्यसको भूमिका निर्वाह गर्ने हो। त्यसलाई चाहिँ सधैँभरि बोकेर हिँड्नुपर्छ भन्ने छैन। हिजो तपाईँको जनप्रतिनिधि थिएन, अहिले त जनप्रतिनिधि पाएको छ नि त। जनताहरूले जनप्रतिनिधिबाट केही आशा गरेका छन् र अबको समस्याहरू भनेका जनप्रतिनिधि मार्फत चाहिँ जनताले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्ने हो। हिजो जनप्रतिनिधि नभएको अवस्थामा समग्र नागरिक समाजको मिडिएटरको भूमिकाबाट, मध्यस्थताको भूमिकाबाट अगाडि बढ्नुपर्ने परिस्थिति थियो। अहिले अब त्यो परिस्थिति छैन। अब तपाईँ वडामा 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी नगरपालिका, गाउँपालिकाहरूमा त्यसै गरी जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिले प्रदेशमै जनप्रतिनिधिहरू हुनुहुन्छ, सङ्घमै जनप्रतिनिधिहरू हुनुहुन्छ। अब उहाँहरूले पनि के अरे नागरिक समाजको भूमिकामा उहाँहरू पनि जोडिने हो। यहाँ चाहिँ छुट्टै अब बालकृष्ण ओली अथवा कुनै रामबहादुर श्यामबहादुर नागरिक समाज भनेर झोला भिरिकन गर्नुभन्दा पनि उहाँहरूले पनि नागरिक समाजको अगुवाई गर्ने हो। भन्नाको मतलब नागरिकका कामहरू, नागरिकका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको उहाँहरूमा त्यो खालको भूमिका रहनु पर्यो र उहाँहरू त्यसरी लाग्ने हो। हिजो नागरिक समाजकै भूमिका निर्वाह गरेका अहिले चाहिँ सभासदहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, अब उहाँहरूले त्यो भूमिका निर्वाह गर्ने हो।
यो मैले ग्रामीण स्तरदेखि कुरा गर्न चाहेँ। वडाका जनप्रतिनिधिहरू हुँदै नगरका जनप्रतिनिधिहरूसम्म उहाँहरूले गरेको कामप्रति त्यति सन्तुष्ट भएको जनता देखिँदैन। त्यहाँ चाहिँ नागरिक समाजले वाचडगको काम गर्न सक्दैन?
सक्छ कदापि। यो चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमै जहाँ जनप्रतिनिधि फेरि बाटो बिराए उनीहरूले जनताका आवश्यकताहरू, जनताका समस्याहरू, राष्ट्र निर्माणका योजनाहरूलाई उनीहरूले पुरा गर्न सकेनन् भने हो त्यस्तोमा निगरानीको काम गर्ने हो, त्यस्तोमा चाहिँ समन्वयको भूमिका निर्वाह गरिदिने हो। अहिले त्यही भइरहेको छ। जहाँ समस्याहरू छन्, जहाँ जनप्रतिनिधिहरूको दृष्टि पुग्न सकेको छैन, जनप्रतिनिधिले जुन खालको भूमिका निर्वाह गर्न सक्नु भएको छैन, अनि नागरिक समाजका अगुवाहरूले, नागरिक समाजसँग सम्बद्ध सङ्घ संस्थाहरूले त्यसको निगरानीको र त्यसको वाचडगको त्यति मात्रै होइन, समन्वयात्मक भूमिका निर्वाह गरेर सँगसँगै सक्ने कामहरू चाहिँ मिलेर गरिरहेको अवस्थाहरू पनि छ। अहिले अब सबै जनप्रतिनिधिहरू दक्ष छन्, सबै जनप्रतिनिधिहरूले योजनाहरू फरफार गर्ने, योजनाहरू तर्जुमा गर्ने, योजनाहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ भन्ने छैन। अहिले अब नयाँ परिस्थितिमा नयाँ कानुनहरू आएको छ, कानुनहरू बन्दैछ, संविधानका कुराहरू धेरै विषयवस्तुहरू छन् जुन कुरा उहाँहरूलाई बुझ्न समय लागिरहेको छ। उहाँहरूको काम कर्तव्य, अधिकार, जिम्मेवारीका कुराहरू उहाँहरूले अझै राम्रोसँग बुझिसक्नु भएको छैन। कतिपय सन्दर्भमा यी समस्याहरू देखिरहेको छ। त्यसलाई अब नागरिक अगुवाहरूले, नागरिक समाजका व्यक्तिहरूले, नागरिक सङ्घ संस्थाहरूले उहाँहरूले जहाँनिर बुझ्नु भएको छैन, जहाँनिर उहाँहरूले बुझ्न पर्नेछ ती कुराहरूलाई बुझाउने, सिकाउने र सँगसँगै लिएर जाने काम चाहिँ गर्नुपर्छ र त्यो भइ पनि रहेको अवस्थाहरू छ।
यो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि सबै काम, जिल्लामा हुने सबै कामहरू सदरमुकाम केन्द्रित हुन्थ्यो, सदरमुकामबाटै सबै कुराहरू परिचालित हुन्थ्यो। अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि सबै अधिकार गाउँ गाउँमा गएको छ। पहिलाको जिल्ला विकासको सभापतिले थुप्रै काम गर्न सक्थ्यो, अहिले त्यो ठाउँमा जिल्ला समन्वय समिति छ। जिल्ला समन्वय समितिको प्रमुखलाई त्यति भूमिका दिएको जस्तो देखिँदैन। नागरिक समाज पनि त्यस्तै त्यस्तै हो।
होइन, त्यो चाहिँ कदापि होइन। नागरिक समाज चाहिँ एउटा यी चाहिँ राज्यले बनाएका संस्थागत संरचनाहरू हुन्। नागरिक समाज भनेको संस्थागत संरचनाभन्दा फरक विषय हो।
होइन, मैले भन्न खोजेको सबै स्थानीय तहहरूमा पहिला जसरी सदरमुकाममा नागरिक समाजको भूमिका खोजिन्थ्यो, अहिले स्थानीय तहमा त्यो देखिँदैन नि।
मैले अघि पनि यही विषयमा थोरै प्रकाश पार्ने जमर्को गरेको। अब जनप्रतिनिधि पनि नागरिक समाजका हामी अगुवा हौँ भन्ने कुरा उहाँहरूले महसुस गर्न जरुरी छ।
जबसम्म उहाँहरूले फेरि आफूलाई शासकको रूपमा देख्नुहुन्छ नि, बुझ्नुहुन्छ, त्यतिखेर जनताका र राष्ट्रका कामहरू उहाँहरूले गर्न सक्नुहुन्न। हो, मैले यहीँनिर जोड्न खोजिरहेको छु। उहाँ पनि अब हामी नागरिक समाजका अगुवा हौँ, नागरिक समाजको एउटा जिम्मेवार व्यक्ति हौँ भन्ने ढङ्गले उहाँहरूले अब बुझ्न जरुरी छ र हो त्यही अनुसारको उहाँहरूले काम गर्न जरुरी छ। हामीले यहाँनिर जोडेको। त्यसकारण अब उहाँहरूले आफैलाई नागरिक समाजको अगुवा भनेर जानुभयो भनेदेखि त नागरिकका कामहरू त सहज ढङ्गले जाने भयो नि त। सबैले ती कुराहरूमा के अरे नारा जुलुस गर्ने, आन्दोलन गर्नुपर्ने अवस्था त रहेन नि त। हिजो उहाँहरू नै जनताका समस्याहरू समाधान भएन, काम भएनन् भनेर नारा जुलुस लगाउनुहुन्थ्यो भने अब त उहाँहरू त्यही ठाउँमा पुग्नु भएको छ जहाँ जनताका समस्याहरू, जनताका यावत कामहरूलाई उहाँहरूले आफ्नै ढङ्गले, आफ्नै तरिकाले, आफ्नै योजनामा उहाँहरूले सम्पन्न गर्न सक्नुहुन्छ। र उहाँहरूलाई यति पनि छ कि अहिलेको नेपालको संविधानले कानुन बनाउने अधिकारहरू दिएको छ, उहाँहरूले चाहेको कानुनहरू बनाउन सक्नुहुन्छ, हैन। त्यसकारण उहाँहरूलाई त अहिले सबै खालका अधिकारहरू दिएको छ। त्यो अधिकार उहाँहरूले प्रयोग गर्नु पर्यो। त्यो प्रयोग भनेको आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, आफ्नो निहित स्वार्थको लागि होइन कि आम जनताको र राष्ट्रको निर्माण र आफूले जिम्मेवारी लिएको ठाउँ को उहाँहरूले त्यो पुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसकारण हो कतिपय सन्दर्भमा उहाँहरूले अझै राम्रोसँग काम गर्न सक्नु भएको छैन। हिजोको संरचना र अहिलेको संरचना फरक छ, किनभने व्यवस्थापकीय हिसाबले पनि अहिले धेरै जटिलताहरू उत्पन्न भएको छ। अघि तपाईँले भने जस्तै हिजो सदरमुकाम केन्द्रित कार्यालयहरू थियो भने अब त पालिका स्तरीय कार्यालयहरू केन्द्रित भएको अवस्थाहरू छ, पालिकामा समायोजन भएका अवस्थाहरू छ। त्यहाँ कतिपय सन्दर्भमा मैले अघि पनि भने कानुनहरू निर्माण गर्न, विनियमहरू निर्माण गर्न आवश्यक छ र कार्यालय व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ र विभिन्न फाँटहरू छ। ती फाँटहरू सेवाग्राहीहरूसँग मिल्ने खालका फाँटहरूको स्थापना गर्नुपर्ने आवश्यकताहरू छ। हिजो फरक ढङ्गले गइरहेको बेला अहिले फरक ढङ्ग संरचनाबाट जान परिरहेको अवस्थाहरू छ। यसले गर्दाखेरि त्यहाँभित्र केही अन्यलताहरू स्वाभाविक रूपले देखिएका छन्। ती अन्यलताहरू, ती जटिलताहरूलाई पनि सहज ढङ्गले चिर्दै लानुपर्छ भन्ने हो। उहाँहरूले त्यो तत्परता देखाउनुपर्छ। अब उहाँहरूको जिम्मेवारीभित्र पर्दछ। हामीले हेरिरहेका छौँ, हामी नागरिक समाजका केही अगुवा संस्थाहरूले, केही निकायहरूले पनि अहिले उहाँहरूलाई चाहिँ दक्ष एउटा जनप्रतिनिधिका रूपमा लिएर जानुपर्छ भनेर विभिन्न बार लगायतका कानुन व्यवसायीहरूले उहाँहरूले तालिमहरू दिने गरिराख्नु भएको छ। कानुन विषयहरूमा उहाँहरूलाई उहाँ नीति नियम र उहाँहरूको काम कर्तव्य अधिकारका विषयमा पनि केही प्रशिक्षणहरू दिएर अगाडि बढिराख्नु भएको छ। भनेपछि उहाँहरूले पनि त्यो सिक्दै अगाडि बढ्न पर्ने आवश्यकता छ। र एउटै समस्या भनेको के छ भने अहिले जनप्रतिनिधिहरूले बुझेको कुरा के छ भने हामीले हिजो चाहिँ उहाँहरूले बाटो, पुल पुलेसा नाली बनाउने हो मात्रै बुझ्नु भएको थियो। अब त्यतिले मात्रै उहाँहरूले सुख पाउनुहुन्न। उहाँहरूको शिक्षाका योजनाहरू लिएर जाने, स्वास्थ्यका योजनाहरू लिएर जाने, कृषिका योजनाहरू लिएर जाने, उद्योगहरू निर्माण गर्ने, बजारीकरण गर्ने कुराहरू र समग्र आफ्नो पालिका स्तरको प्रोफाइलहरू निर्माण गर्ने कुराहरू, हैन, अद्यावधिक कानुनहरू निर्माण गर्ने कुराहरू लगायत थुप्रै विषयहरू अब उहाँहरूको जिम्मेवारीमा छ। त्यो उहाँहरूले त्यो पुरा गर्नुपर्छ। यदि उहाँहरूले त्यो पुरा गर्न सक्नु भएन भने हिजो जो जनता कहाँ गएर भोट माग्दाखेरि हामीले यो पुरा गर्छौँ भनेर बाचा गर्नुभएको छ नि, त्यो प्राप्त हुँदैन र जनताले फेरि फरक ढङ्गले सोच्नुपर्ने परिस्थिति हुनसक्छ र त्यसमा नागरिक समाजले पनि फरक ढङ्गले उहाँहरूलाई फेरि पनि दबाब सिर्जना गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ।
हामीले हेऱ्यौँ भने स्थानीय तहका प्रमुखहरूले मनोमानी काम गर्ने, नीति नियम एकातिर छ, अर्कोतिरबाट आफ्नो ढङ्गले काम गर्ने, अनि जुन पार्टीबाट निर्वाचित भएर आएको त्यो पार्टीमुखी भएर काम गरेको कता कता आभास हुन्छ नि, यो विषयमा नागरिक समाजले कसरी?
यो स्वाभाविक रूपले यो देखिएको छ। अब उहाँहरू चुनावभन्दा अगाडि भोट माग्दाखेरि कुनै पार्टीबाट, कुनै सङ्गठनबाट लड्नुभयो, उहाँहरूले त्यही ढङ्गले यो गर्नुभयो, घोषणापत्र अनुसार चाहिँ उहाँहरू चुनाव लडेर जानुभयो। चुनाव लडिसकेपछि, एउटा चुनाव जितिसकेपछि अब उहाँ साझा व्यक्ति हो, उहाँले त्यो ढङ्गले बुझ्न पर्यो र त्यो ढङ्गले उहाँहरूले व्यवहार गर्नु पर्यो, काम गर्नु पर्यो, योजनाहरू लिएर जानु पर्यो।
फेरि पनि उहाँहरू चाहिँ फेरि एउटा पार्टीकै कार्यकर्ताको ढङ्गले चल्नुभयो भने आम जनताले सोच्ने, आम जनताले बुझ्ने कुराहरू फरक हुन्छ। उहाँहरूले जतिसुकै राम्रो काम गर्यो भने पनि फरक विचार राख्नेले के गर्छ भने त्यसलाई फरक ढङ्गले बुझिदिन्छ अनि प्रचार पनि फरक ढङ्गले जान्छ। जतिसुकै राम्रो काम गरेको भए पनि प्रचार गलत ढङ्गले गयो भने उहाँले गरेको कामहरू देखिँदैन। त्यसकारण हामीले यही भनिरहेका छौँ कि जनप्रतिनिधि भएर गइसकेपछि सबैको साझा हो, उहाँ चाहिँ सबैको साझा व्यक्तिको रूपमा, साझा संस्थाको रूपमा, साझा जनप्रतिनिधिको रूपमा उहाँले आफूलाई त्यसरी ढाल्न पर्छ र त्यो फ्रेममा लिएर जानुपर्छ उहाँहरूले। फेरि पनि पार्टीकै हिसाबले अहिले तपाईँले भने जस्तै कतिपय सन्दर्भमा सुनिन्छ उहाँहरूले आफ्ना पार्टीको नजिककालाई कार्यकर्ताहरूलाई चाहिँ काम दिने, योजना दिने, त्यसबाट फरफार गर्ने र खाने यस्तो खालको प्रवृत्ति देखिएको छ। त्यो कदापि मान्य हुँदैन र त्यो जनताको लागि चाहिँ कहिल्यै पनि त्यो सही विषय हुन सक्दैन। त्यसकारण उहाँहरू यस्ता कुराहरूबाट मुक्त हुन जरुरी छ। उहाँहरूले आफूले त्याग गरेर, बलिदानी गरेर जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नुपर्छ। उहाँहरूले आफूलाई बलिदानी होइन, आफूलाई सेवा सुविधामा लिएर काम गर्ने खालको परिस्थिति सिर्जना गर्नुभयो भने जनताले स्वीकार्दैन। त्यसकारण अब उहाँ भनेको खास समाजसेवी, खास स्वयंसेवी भनेको जनप्रतिनिधि हो। उहाँले आफूलाई गुमाएर राष्ट्रलाई बचाउने, जनतालाई उकास्ने काम गर्नुपर्छ, तब मात्रै जनताले सकारात्मक ढङ्गले बुझ्दछन्। हाम्रो भनाइ पनि त्यही हो, हामीले पनि त्यही कुराहरूको लबिङ गरिरहेका छौँ र जनप्रतिनिधिहरूलाई त्यही भनिरहेका छौँ, तपाईँहरू सेवा सुविधामा नभुल्नुहोस्, सेवा सुविधातिर बढी तपाईँ ध्यान नदिनुहोस्, सेवा सुविधा जनताका लागि सेवा सुविधाको तपाईँहरूले योजना बनाएर जानुहोस्, काम गर्नुहोस्। जनताका लागि के के सेवा सुविधा दिँदाखेरि जनताहरू को स्तर उन्नति भएर जान्छ, स्तर उठेर जान्छ, आर्थिक हैसियत बढेर जान्छ, जनताका यावत समस्याहरू समाधान हुन्छन्, तब जनताले अपनत्व महसुस गर्छ। हामीले यही कुरा भनिरहेका छौँ। अहिले पनि हेर्नुहुन्छ भने साँच्चीकै भन्ने हो भने ढुङ्गा माटो गिट्टी बालु बाहेक जनप्रतिनिधिले अर्कोतिर ध्यान दृष्टि नपुर्याएको हो कि भन्ने आभास भइरहेको छ। यसरी जनताहरूले अहिले पनि सोधिरहेको छ, कृषिमा के प्रगति भयो त, स्थानीय तहले कृषिमा कति उपलब्धि हासिल गर्यो। अहिले पनि तपाईँहरू आफै सञ्चार माध्यममा हुनुहुन्छ, तपाईँहरू गएर सोध्नुहोस्, कुनै त्यस्तो उपलब्धि छैन। हिजो व्यवस्था परिवर्तन भइसकेपछि, संरचना परिवर्तन भइसकेपछि हिजोको भन्दा केही न केही परिवर्तन हुन जरुरी छ। त्यो जनताले महसुस गर्छन्, जनताले आकाङ्क्षा राख्छन्, इच्छा राख्छन्, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिन हुँदैन। जनताका इच्छा आकाङ्क्षाहरू बढेर जान्छन्। हिजो कृषि पेसा अपनाउनेहरूले कृषिमा उत्पादन वृद्धि हुनु पर्यो र उनीहरूले उचित मूल्य पाउनु पर्यो र उत्पादन वृद्धिका लागि चाहिने मल बिउ जे होस्, प्राविधिक कुराहरू होइन, प्रविधिका कुराहरू उनीहरू आशा गर्छन्, त्यो पुरा भयो कि भएन। त्यसै गरी शिक्षामा हिजोभन्दा गुणस्तर शिक्षाहरू, सुलभ शिक्षाहरू, निःशुल्क शिक्षाहरू होइन, त्यो शिक्षाको आशा गर्छ। स्वास्थ्यमा पनि हिजो स्वास्थ्यमा चाहिँ टाढा टाढा गएर स्वास्थ्य उपचार गर्नु पर्थ्यो भने अब आफ्नै ठाउँमा स्वास्थ्य उपचार गर्ने सोच्दछ जनताले, त्यो चाहना राख्छ। हस्पिटलमा, स्वास्थ्य संस्थाहरूमा दक्ष प्राविधिकहरूको खोजी गर्छ, निःशुल्क औषधिहरूको माग गर्छ जनताले र एउटा गुणस्तरीय स्वास्थ्यको उसले चाहिँ आशा गर्छ, त्यो त पुरा गर्नु पर्यो नि। बेरोजगार हुने युवाहरूले अब रोजगारीको आशा गर्छ, त्यो रोजगारी दिन सक्नु पर्यो नि। त्यो चेन्ज भनेको त्यो हो। जहाँ पर्यटन प्रवर्धन गर्ने ठाउँ छ त्यहाँ पर्यटन प्रवर्धन गर्नु पर्यो। लगायतका जनतासँग जोडिएका यी विषयहरू छन्, ती विषयहरूमा चाहिँ जनप्रतिनिधिले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले जनताले चाहेका कुराहरू, जनताले आशा गरेका कुराहरूलाई विभिन्न बहानामा अल्मल्याउने गऱ्यौँ भने जनताले यो माफ दिँदैन। तपाईँ जतिसुकै उ गर्नुहोस्, तपाईँ एकछिन चित्त बुझाउनु होला, तर भोटको बेला जब भोटिङ राइट्सको उसले छनौट गर्ने बेला चाहिँ त्यतिखेर तपाईँको निश्चित रूपमा उसले चाहिँ जनताले सही निर्णय गर्छ। जो सही निर्णय भनेको जो तपाईँहरूले आशा मात्रै देखाउनु भयो तर परिपूर्ति गर्न सक्नु भएन भने त्यसको विरुद्धमा भोटिङ गर्छ। यो कुरामा चाहिँ जनतालाई आश्वस्त गराउन, जनताका समस्याहरू समाधान गर्न आवश्यक छ भन्ने हामीलाई लाग्दछ।
विकासका थुप्रै विषयहरू छन्, यहाँले कुरा गरिसक्नुभयो। विकासको अब सडक पुल पुलेसाहरू भइहाले होइन, अरू भौतिक विकासका कुराहरू भए, शिक्षाको, स्वास्थ्यको होइन, अनि रोजगारीका कुराहरू पनि होलान्, उद्योग कल कारखाना स्थापना गर्ने कुराहरू पनि होलान्। यतातर्फ स्थानीय तहहरू यो ढङ्गले अगाडि नबढेका हुन् त?
एकदम, यो मैले अघि पनि भने, वास्तवमा यो क्षेत्रमा धेरै दृष्टि पुगेको हामीले देखिरहेका छैनौँ। तपाईँको रोजगारीको नाममा चिप्स तालिम दिइकन अब रोजगारी होला, फेरि त्यही 3 महिनाको सिलाइ कटाई तालिम दिइकन अब रोजगारी सिर्जना हुनसक्छ? अब त नयाँ ढङ्गले नयाँ परिस्थितिबाट जानु पऱ्यो नि त रोजगारीको लागि। तपाईँ एउटा कुरा मान्नुहोस्, हिजो त्यही सिलाइ कटाइ त सङ्घ संस्थाहरूले आजभन्दा 25 वर्ष अगाडि त्यही तालिम दिएका थिए त। त्यो चिप्स तालिम त आजभन्दा 20-30 वर्ष अगाडि गैर सरकारी सङ्घ संस्थाहरूले दिएका थिए त। त्यही एउटा बुङ्गुर पालन त हिजो गैर सरकारी सङ्घ संस्थाहरूले धेरै पहिले दिएका हुन्, बाख्रा पालन त धेरै पहिले दिएका हुन् नि। एक पुडी दुई पुडी या चाहिँ तरकारीको बिउहरू त हिजो गैर सरकारी संस्थाहरूले धेरै पहिले दिइसकेको। अब त्यसरी जनताको स्तर उठ्दैन। जनतालाई त व्यावसायिक ढङ्गले, जनतालाई अब अहिलेको परिस्थितिमा के गर्दाखेरि रोजगारी सिर्जना हुन्छ त्यो त प्लानिङ गरेर लिएर आउनु पर्यो, तर त्यो देखिँदैन।
यो विषयमा मैले यही विषयमा नागरिक समाजले भूमिका खेल्न सक्दैन?
हामीले यही भन्न खोजिरहेका छौँ। सक्छ हो, हामीले गरिरहेका छौँ। अहिले तपाईँसँग कुरा भइरहेको छ, तपाईँ यो सञ्चार माध्यम पनि एउटा नागरिक समाजको महत्त्वपूर्ण संस्था हो। सञ्चार माध्यमहरूले पनि यिनै कुराहरूको लबिङ गरिरहेका छन्, उठाइरहेका छन्। अब यसलाई कसैले सकारात्मक रूपमा लिएको छ, कसैले फरक ढङ्गले लिएको होला, त्यो अर्को विषय हो। चाहे सञ्चार माध्यम हुन्, चाहे सामाजिक सङ्घ संस्थाहरू हुन्, चाहे मानवाधिकारसँग जोडिएका सङ्घ संस्थाहरू किन नहुन्, उनीहरूले यी कुराहरूलाई उठाइरहेका छन्। चाहे बौद्धिक व्यक्तित्वहरू, बौद्धिक निकायहरू हुन्, उनीहरूले यो कुराहरूलाई उठाइरहेका छन्। तर अब यदि यी कुराहरूलाई नउठाउने हो भने फेरि पनि जनताले आशा गरेको परिपूर्ति हुन सक्दैन। त्यसकारण यो पटक पटक छिटो छिटो देशमा यी व्यवस्था परिवर्तन गर्नभन्दा पनि भएको व्यवस्थालाई टिकाइराखेर दिगो बनाएर लिएर जान आवश्यक छ। यसका लागि स्थानीय तह भनेको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकाय हो। स्थानीय तहले यदि जनताका पक्षमा राम्रो भूमिका निर्वाह गर्न सकेनन् भने मलाई लाग्छ व्यवस्था स्थिर रहन्छ भन्ने मलाई लाग्दैन। किनभने स्थानीय निकाय भनेको, स्थानीय तह भनेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने तह हो, निकाय हो। यदि स्थानीय तहले प्रत्यक्ष जनताका समस्याहरूप्रति यदि ध्यान दिएन र आफ्ना व्यक्तिगत स्वार्थहरूलाई बढी केन्द्रीकृत गर्यो भनेदेखि भोलि गएर व्यवस्थाप्रति नै जनताले हात उठाउने अथवा औँलो उठाउने सम्भावना रहन्छ। हामीले देखिरहेका छौँ नेपालमा यति चाँडचाँडै व्यवस्थाहरू परिवर्तन भएको छ। यसका पछाडि जनप्रतिनिधिहरूले राम्रो भूमिका निर्वाह गरेन, राज्यमा रहनेहरूले जनताका पक्षमा राम्रो भूमिका निर्वाह गर्न सकेनन् र सरकारमा रहनेहरूले जनताका पक्षमा चाहिँ राम्रो भूमिका निर्वाह गर्न सकेनन्। अब पनि त्यही दोहोरिनुपर्छ भन्ने चाहिँ छैन। अब चाहिँ नयाँ ढङ्गले नयाँ परिस्थितिबाट यदि जनताका पक्षमा काम गर्न सकेनन् भने फेरि पनि समस्याहरू, विकराल समस्याहरू उठ्न सक्छ। त्यसकारण हामीले यही भनिरहेका छौँ, जनताका मानवीय समस्याहरू, जनताका आवश्यकताहरू र त्यो राज्यसँग जोडिएको विषय हुनुपर्छ भनिरहेका छौँ। राज्यलाई चाहिँ टाढा राखेर होइन, जनताका आवश्यकताहरू राज्यको संरक्षण सम्वर्धन गर्दै जनताका यावत आवश्यकताहरूलाई चाहिँ समाधान गर्दै लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले त्यही भएर भनिरहेका छौँ, स्थानीय तहहरूलाई जिम्मेवार हुनुहोस् भनेर भनिरहेका छौँ। र बर्दिया जिल्लामा अहिले केही उठाउनु पर्ने विषयहरू के छ भने बर्दिया जिल्लाका 8वटा पालिकाहरू छन्, त्यो पालिकाहरूमा यो कुराको समस्या देखिरहेको छ र उहाँहरूले बढी गिट्टी बालु ढुङ्गातिर बढी फोकस गर्नुभएको छ। हामीले कृषिमा सबैभन्दा अग्रणी भूमिका निर्वाह गर्ने बर्दिया जिल्ला भनिरहेका छौँ। कृषिमा कति उत्पादन भयो अहिले पनि पालिकाहरूसँग रेकर्ड छैन, नयाँ हुनु पर्यो नि, हो कि होइन? अब पर्यटन प्रवर्धन गर्नका लागि हामीसँग थुप्रै पूर्वाधारहरू छन्, ती पर्यटन प्रवर्धन गर्नका लागि स्थानीय तहहरूले के के योजनाहरू ल्याए त त्यो अहिले देखिँदैन। शिक्षामा के के लिएर आए त त्यो देखिँदैन, स्वास्थ्यमा के के ल्याए त त्यो देखिँदैन। अब देखिने गरी काम गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
स्थानीय तहहरूले जनतासँग जोडिएर जनपक्षीय काम गर्नका निमित्त नागरिक समाजले त्यहाँ सशक्तिकरण भूमिका खेल्न सक्छ होला।
एकदम
स्थानीय तह अनुसार नागरिक समाजको संरचनालाई फर्मेसन गर्न सकिँदैन?
फर्मेसन हामीले गरेका छौँ। हामीले हिजो जिल्लामा केन्द्रित भएर नागरिक समाज थियो भने अहिले हामीले पालिका स्तरीय पनि नागरिक समाजहरू फर्मेसन गरेका छौँ। त्यहाँका विभिन्न सङ्घ संस्थाहरू, त्यहाँका अगुवाहरू, शिक्षाप्रेमीहरू, साहित्यकारहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त्यहाँ हामीले अब नागरिक समाजले पालिका स्तरमा पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर त्यो सुरुवात गरेका छौँ र बर्दिया जिल्लाका केही पालिकाहरूमा हामीले नागरिक समाज गठन गरेका छौँ र उहाँहरूले अहिले त्यसको बिस्तारै भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ। हाम्रो हस्तक्षेपकारी भूमिका हुनु हुँदैन। हामी नागरिक समाजले कहिल्यै पनि काम गर्ने तौर तरिकालाई चाहिँ चेन्ज गरेर लिएर जानुपर्छ। कतिपय सन्दर्भमा हुनसक्छ हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्न सक्छ, तर त्यसो होइन।
हामी हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने होइन कि समन्वयकारी भूमिका निर्वाह गरेर जाने हो। जाने र समन्वय गर्नुपर्छ, त्यहाँ समन्वय गर्ने, कहिलेकाहीँ दबाब दिन पर्ने हुनसक्छ। त्यो चाहिँ त्यो हामी नागरिक समाजले गरेका पनि छौँ, गर्दै पनि आएका छौँ, गर्दै जानेछौँ। त्यो चाहिँ
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। छोटो समयमा यहाँले भनिदिनु होला, विकासलाई सामान्य नागरिकले कसरी बुझ्ने गर्छ?
विकासलाई नागरिकले बुझ्ने भनेको आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति भयो कि भएन भन्ने ढङ्गले बुझ्छ जनताहरूले। चाहे त्यो स्वास्थ्यसँग जोडिएको विषय होस्, चाहे सेवा प्रवाहसँग जोडिएको विषय होस्, चाहे बाटोघाटोहरूसँग जोडिएको विषय होस्, चाहे कुला नाला पानीहरूको विषय होस्, चाहे कृषि होस्, यी विविध विषयहरू उसले सहजै प्राप्त गर्न सक्यो कि सकेन, त्यसरी हेर्छ जनताले। त्यो यदि सहजै प्राप्त भयो भने उसले विकास भयो भनेर ठान्छ, नत्र भने विकास भएको ठान्दैन। तपाईँ प्लेन जति उडाउनुहोस् न, प्लेन उड्ने अथवा प्लेनमा बस्न सक्ने हैसियत जनताको बनायो कि बनाएन भने तब बुझ्छ जनताले। हामीले रेलका कुरा गरिरहेका छौँ, रेल चढ्ने हैसियत जनताको बनायो कि बनाएन राज्यले। हामी अन्तर्राष्ट्रिय एयरपोर्टका कुराहरू गरिरहेका छौँ, एयरपोर्टका कुराहरू गरिरहेका छौँ, त्यो एयरपोर्टमा गइकन जनता त्यो प्लेन चढ्ने हैसियत बन्यो कि बनेन भनेर जनताले त्यसरी बुझ्छ। यदि प्लेन चढ्ने हैसियत बन्यो भने जनताले आफूलाई विकास भएको, यो राष्ट्रमा विकास भइरहेछ है भन्ने कुरा बुझ्छ त्यो। र उसका बालबालिकाहरूले सहजै शिक्षा प्राप्त गरे, स्वास्थ्यमा निःशुल्क भयो, उसलाई विदेश जान परेन, धेरै खर्च गर्न परेन भने उसले विकास भएको महसुस गर्छ। खास गरेर विकाससँग जोडिएको विषय होइन, विकास भनेको भोक हो। आज एउटा कुराको आवश्यकता महसुस गर्छ, त्यो पुरा भइसकेपछि भोलि फेरि अर्को कुराको आवश्यकता भएर आउँछ, फेरि त्यो पनि पुरा गर्नुपर्छ। त्यो पुरा भइसकेपछि फेरि अर्को एउटा समस्या आउँछ। यसरी जसरी हामी आज खाना खायौँ, भोलि खाना खाएनौँ भोक लाग्छ नि त हामीलाई। विकास भनेकै त्यही हो, जनताले भोकको महसुस गर्छ, त्यो भोक मेटाउँदै जानुपर्छ। तपाईँ एक दिन मात्रै 36 व्यञ्जन खुवाएर जनताहरूले आफू सन्तुष्ट हुँदैन, अर्को दिन गुन्द्रुक र भात भए पनि खुवाउनुपर्छ जनतालाई, तब जनताले चाहिँ विकास भएको महसुस गर्छ। तपाईँ एउटा प्रोजेक्ट, ठुलो प्रोजेक्ट लिएर आएर जनतालाई दिनुभयो, सधैँभरि त्यही प्रोजेक्टमा जनताहरू खुसी होस् भन्ने ठान्नुभयो भने त्यो कदापि गलत सोच हो। त्यो चाहिँ जनतालाई अरू समस्याहरू आइपरेको हुन्छ, त्यो प्रोजेक्ट बाहेक अरू समस्याहरू हुन्छ, ती समस्याहरू जनताले जो आकाङ्क्षा गरेको हुन्छ, जनताले चाहना गरेको हुन्छ, जनताले महसुस गरेको हुन्छ, त्यो महसुस गरेका आकाङ्क्षा गरेका ती कुराहरू परिपूर्ति गर्दै जानुपर्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसकारण कतिपय सन्दर्भमा नेताहरूले भने मैले यत्रो प्रोजेक्ट लिएर आएँ, सधैँभरि खै मलाई जनताले भोट दिनु पनि दिएनन् भन्ने खालका आलोचना गरेको देखिन्छ। तर त्यसो होइन, त्यो भोग त मेटियो, फेरि अर्को भोग लागेको छ नि त जनतालाई, अर्को आवश्यकता महसुस भएको छ नि, त्यो महसुस पुरा गर्नुपर्छ। जनताले त्यसरी बुझ्छ।
हस्, हाम्रो कार्यक्रम सकिसकेको छ। अब यहाँले व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनटिभी कोहलपुर प्रसारणले मलाई पनि यसरी आएर आफ्ना विचारहरू राख्ने अवसर दिएकोमा तपाईँ लगायत सम्पूर्ण एनटिभी कोहलपुर परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साता फरक फरक नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।